नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ थप प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईहरू मधेस प्रदेश सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी मधेस प्रदेश सम्बन्धी विशेष प्रश्नहरू चाहिँ के त राखेका हुन्छौँ भन्ने चाहिँ छ। त्यसैगरी ढिला नगरी प्रश्नतर्फ जाउँ। सामुदायिक वन सञ्चालन गर्ने समिति कार्यकाल कति वर्षको हुन्छ भनिएको छ। सामुदायिक वन सञ्चालन गर्ने समिति चाहिँ कति वर्ष कार्यकाल चाहिँ हुन्छ भनिएको छ। एमा रहेको छ 2 वर्ष, बीमा 3 वर्ष, सीमा 5 वर्ष, डीमा 7 वर्ष भनिएको छ। समितिको कार्यकाल चाहिँ हाम्रो 5 वर्षको हुन्छ भनेर चाहिँ सम्झिने। अध्यक्षले चाहिँ कति पटक त 2 पटक मात्रै कार्यकाल चलाउन पाउने भनेर चाहिँ सम्झिने, 2 पटक। एक कार्यकालमा 5 वर्ष हुन्छ भने 2 कार्यकालमा 10 वर्ष हुन्छ। 10 वर्षभन्दा अध्यक्षले बढी पटक चाहिँ के त समिति चाहिँ सञ्चालन र कार्यकाल चाहिँ गर्न पाउँदैन भनेर सम्झिने। 2 कार्यकालभन्दा बढी अध्यक्षले चाहिँ सामुदायिक वन सञ्चालन गर्दा कति वर्ष कार्यकाल अध्यक्ष सञ्चालन गर्न सकिन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ कति वर्ष हुन्छ त 2 कार्यकालभन्दा बढी चाहिँ चलाउन नपाउने भनेर चाहिँ सम्झन सकिन्छ। भने कार्य समितिको चाहिँ वर्ष कति वर्षको अवधि हुन्छ त भन्दाखेरि कार्य समितिको 5 वर्ष हुन्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छ भनिएको छ। जस्तो कि हाम्रो दाउराहरू यस्तो चट्टा चाङहरू मिलाएर राखिएको हुन्छ हैन, यसलाई चाहिँ कुन एकाइमा नापिन्छ भनिएको छ। एमा क्युबिक फिट, बीमा चट्टामा, सीमा क्युबिक मिटरमा, डीमा किलोग्राममा भनिएको छ। हाम्रो चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ त 1 चट्टा, 2 चट्टा, 3 चट्टा, आदि चट्टा भनेर चाहिँ चट्टामा चाहिँ मापन गर्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी। हामी चट्टामा चाहिँ के गर्दो रहेछौँ त दाउरालाई चाहिँ मापन गर्दो रहेछौँ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ? नेपालमा चाहिँ वनस्पति दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? एमा चैत 29 गते, बीमा वैशाख 29 गते, सीमा जेठ 29, डीमा असार 29 भनिएको छ। नेपालमा चाहिँ वनस्पति दिवस चाहिँ चैत 29 गते मनाइन्छ भनेर चाहिँ सम्झिने। तर नेपालमा राष्ट्रिय मात्रै लेखिदिए, वृक्षारोपण सरी असार 14। हाम्रो वनस्पति दिवस चाहिँ चैत 29 मा मनाइन्छ। नेपालमा राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ कहिले मनाइन्छ भन्यो भने चाहिँ असार 14 मा चाहिँ मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। वृक्षारोपण दिवस चाहिँ असार 14 मा, नेपालमा वनस्पति दिवस चाहिँ चैत 29 गते मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो उस्ता उस्तै भएको कारणले गर्दा चाहिँ झुक्किने खालको प्रश्न छ, यसमा नझुक्किनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रारा राष्ट्रिय निकुञ्ज कुन प्राकृतिक स्रोतको नामबाट राखिएको हो भनेको छ। रारा राष्ट्रिय निकुञ्जको नाम चाहिँ कुन प्राकृतिक स्रोतबाट राखिएको भनेको छ। एमा ताल, बीमा पहाड, सीमा हिमाल, डीमा गुम्बा भनिएको छ। हाम्रो रारा राष्ट्रिय निकुञ्ज चाहिँ रारा तालबाट चाहिँ के गरिएको त रारा राष्ट्रिय निकुञ्ज भनेर नामकरण गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकारले राष्ट्रिय वनको देहायको कुन क्षेत्रलाई प्रस्ताव आह्वान गरी सङ्गठित संस्था वा उद्योगलाई कबुलियती वनको रूपमा दिन सक्नेछ भनिएको छ। हाम्रो चाहिँ कबुलियती व्यावसायिक वन चाहिँ कस्तो वन चाहिँ दिन सक्ने रहेछ भन्न खोजिएको छ। कबुलियती वन कति प्रकारका हुन्छन् त? दुई प्रकारका हुन्छन्। दुई प्रकारका हुन्छन्, एउटा गरिबी रेखा मुनिकालाई दिने वन र अर्को सङ्गठित संस्थालाई व्यावसायिक रूपमा चाहिँ दिन सकिने वन चाहिँ दुई प्रकारका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी कस्तो वन दिँदो रहेछ त व्यावसायिक वनका लागि, उद्योग सङ्गठनको लागि चाहिँ? एमा रहेको छ झाडी बुट्यान भएको, 20% भन्दा कम छत्र घनत्व भएको, सीमा अतिक्रमण क्षेत्र वा अतिक्रमण हटाई फिर्ता लिएको क्षेत्र वा अतिक्रमण हुन सक्ने, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ के त झाडी बुट्यान भएको क्षेत्र नै दिने हुन्छ र 20% भन्दा कम छत्र घनत्व भएको वन दिइन्छ भने अतिक्रमण भएको वा अतिक्रमणबाट फिर्ता लिए अतिक्रमण हुन सक्ने क्षेत्र वनलाई चाहिँ के गरिन्छ त दिन्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ माथिका सबै भनेर सम्झने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। स्थानीय समुदायले व्यवस्थापन गरेको संरक्षित क्षेत्र तलका मध्ये कुन हो भनिएको छ। स्थानीय समुदायले चाहिँ संरक्षित गरेको चाहिँ कुन क्षेत्र हो त भनिएको छ। कुन संरक्षित क्षेत्र हो भनिएको छ। एमा अपिनपा, बीमा गौरीशङ्कर, सीमा अन्नपूर्ण, डीमा कञ्चनजङ्घा भनिएको छ। हाम्रो चाहिँ कञ्चनजङ्घालाई चाहिँ के गरियो त स्थानीय समुदायले चाहिँ व्यवस्थापन गरिएको संरक्षित क्षेत्र हो भनेर चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिलेकाहीँ चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको भूस्वामित्व कसको हुन्छ भनेर पनि सोधेको देखिन्छ। यो समुदायले चाहिँ व्यवस्थापन चाहिँ गर्ने हो, तर भूस्वामित्व चाहिँ नेपाल सरकारको नै हो भनेर चाहिँ सम्झिनु होला। नेपाल भूस्वामित्व चाहिँ नेपाल सरकारको हो भनेर चाहिँ सम्झिनुपर्छ है त। कहिलेकाहीँ यो स्थानीयले चाहिँ व्यवस्थापन गर्ने हो, तर यो एउटा एउटै भएको कारणले गर्दा चाहिँ झुक्किने हुन्छ। निजी वन बाहेक भूस्वामित्व चाहिँ अरू सबै नेपाल सरकारको नै हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो भनेको छ। वनमा चाहिँ तपाईँहरू अब पर्सि वन रक्षक अब खाइसकेपछि चाहिँ नियुक्ति भइसकेपछि तपाईँलाई वनमा गस्ती गर्न चाहिँ पठाइन्छ, तपाईँलाई तालिमहरू अन्य चिजहरू चाहिँ दिएर चाहिँ पठाइन्छ। अब त्यसका लागि चाहिँ तपाईँले के के कुरामा ध्यान दिनु पर्दो रहेछ त भन्ने कुरा अगाडि पनि थाहा पाउनु पर्यो है त। त्यसै गरी के के कुरामा ध्यान दिनु पर्दो रहेछ त हेरौँ त है त। एमा आफ्नो निश्चित सिमाना आकलन गर्ने, बीमा समूहमा गस्ती गर्ने, सीमा रातिको समयमा गस्ती गर्दा आवश्यक वस्तुको व्यवस्था गर्ने, डीमा माथिको सबै भनिएको छ। हामीले गस्ती गर्दै जाँदा चाहिँ के गर्नु पर्यो त आफ्नो निश्चित क्षेत्र आकलन चाहिँ गर्नु पर्यो। गस्ती गर्दा गर्दै भारत पुग्नु चाहिँ भएन है त। त्यसै गरी बीमा समूहमा गस्ती गर्नुपर्छ, कम्तीमा पनि कति त दुईजना चाहिँ गस्तीमा हुनुपर्छ भनेर चाहिँ एकपटक सोधिसकेको पनि छ। गस्तीमा कम्तीमा कतिजना हुनुपर्छ भनेर चाहिँ सोधिसकेको छ। दुईजना चाहिँ गस्तीमा हुनुपर्छ, समूहमा गस्ती गर्नुपर्छ। रातिको समयमा चाहिँ गस्ती गर्दा आवश्यक वस्तुको चाहिँ व्यवस्था चाहिँ के त गर्नुपर्छ। कहिलेकाहीँ पानी नहुन सक्छ, पानी लग्नु पर्यो, प्राथमिक उपचारका लागि सामग्रीहरू लग्नु पर्यो, बस्नको लागि कम्बलहरू, सकेसम्म सुक्खा खानाहरू चाहिँ के त रातिको समयमा गस्ती गर्दा आवश्यक पर्छन्। त्यसैले यसको माथिका सबै नै ठिक छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। एक भारी बराबर कति केजी हुन्छ भनिएको छ। एक भारी बराबर चाहिँ कति केजी हुँदो रहेछ त? एमा 50 केजी, बीमा 20, सीमा 40, डीमा 30 भनिएको छ। एक भारी बराबर चाहिँ कति हुन्छ त? 30 किलो हुन्छ भनेर चाहिँ सम्झिने। कहिलेकाहीँ तपाईँहरू पनि म 30 किलोभन्दा बढी बोक्न सक्दिनँ भनेर चाहिँ सम्झिँदा पनि हुन्छ है त। 30 किलोभन्दा चाहिँ माथि बोक्न सकिँदो रहेनछ, 30 किलोलाई नै के भनिँदो रहेछ त? एक भारी भनिँदो रहेछ भनेर चाहिँ बुझ्न पनि सकिन्छ। त्यसरी चाहिँ आफूले कन्सेप्ट मिलाएर याद गर्न चाहिँ सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यो मधेसका लागि निकै नै के त महत्त्वपूर्ण प्रश्न रहेको छ है त। मधेस प्रदेशमा सबैभन्दा धेरै वन अतिक्रमण कुन जिल्लामा भएको छ भनिएको छ। मधेस प्रदेशमा चाहिँ सबैभन्दा कुन जिल्लामा चाहिँ अतिक्रमण भएको छ त? एमा बारा, बीमा रौतहट, सीमा सिराहा, डीमा सर्लाही भनिएको छ। मधेस प्रदेशको सबैभन्दा अतिक्रमण भएको जिल्ला चाहिँ रौतहट हो भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा औपचारिक रूपमा प्रचार प्रसारको कार्य कहिलेदेखि सुरु भएको थियो भनेको छ। नेपालमा औपचारिक रूपमा चाहिँ कहिलेदेखि प्रचार प्रसारको कार्य सुरु भएको रहेछ त? एमा विक्रमसम्म 2033, बीमा विक्रमसम्म 2034, सीमा विक्रमसम्म 2035, डीमा विक्रम सम्वत 2031 भनिएको छ। नेपालमा औपचारिक रूपमा प्रचार प्रसार कार्य चाहिँ विक्रम सम्वत 2033 सालदेखि सुरु भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मध्य प्रदेश वन नियमावली 2081 अनुसार साझेदारी वनको टाँचा हराएमा फेरि नयाँ टाँचा लिनको लागि कति दस्तुर तिर्नुपर्छ त? मध्य प्रदेश नियमावली अनुसार चाहिँ, वन नियमावली अनुसार चाहिँ साझेदारी वनको टाँचा हराएमा फेरि नयाँ टाँचा लिनको लागि कति लाग्दो रहेछ त? एमा 2500, बीमा 2000, सीमा 5000, डीमा निशुल्क भनिएको छ। हाम्रो चाहिँ टाँचा हराएमा फेरि पुनः लिनु परेमा, नष्ट भएमा चाहिँ 5000 तिर्नुपर्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी 5000 वन नियमावली अनुसार चाहिँ है त। फेरि हाम्रो सङ्घीय सङ्घकोमा चाहिँ के छ त? वन ऐन, वन नियमावली, सरी वन्य नियमावली भनेर सम्झिनु, वन नियमावली 2079 अनुसार चाहिँ साझेदारी वनको टाँचा हराएमा वा फेरि लिनुपर्नेमा चाहिँ कति छ त? 2500। 2500 के त दस्तुर छ भने मध्य प्रदेश वन नियमावली 2081मा चाहिँ 5000 छ भनेर सम्झिने। यसको ठ्याक्कै डबल छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो प्रदेश अनुसार चाहिँ फरक फरक कुराहरू हुन्छ। लुम्बिनीमा फरक हुन्छ, गण्डकीमा फरक हुन्छ, अन्य अन्य प्रदेशहरूमा चाहिँ यसको फरक नै हुन्छ भने मधेसमा चाहिँ 5000 रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ छ भनिएको छ। नेपालमा चाहिँ हात्ती प्रजनन केन्द्र कहाँ छ भनिएको छ। हात्ती प्रजनन केन्द्र कहिले स्थापना भयो भनेर पनि सोध्न सक्छ। विक्रम सम्वत यो कहिले भयो त? 2044 सालमा चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। तर कुन ठाउँमा स्थापना भएछ त? एमा सौराहामा, बीमा खोसारमा, सीमा कसारामा, डीमा शिवपुरमा भनिएको छ। नेपालमा हात्ती प्रजनन केन्द्र चाहिँ चितवनको खोसारमा भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति कति वर्षमा बाघ गणना गरिन्छ भनिएको छ। नेपालमा चाहिँ कति कति वर्षमा चाहिँ बाघ गणना गरिँदो रहेछ त? एमा एक एक वर्षमा, बीमा चार चार वर्षमा, सीमा पाँच पाँच वर्षमा, डीमा सात सात वर्षमा भनिएको छ। नेपालमा बाघ गणना चाहिँ कति कति वर्षको अन्तरालमा गरिन्छ त? चार चार वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ सम्झिने। अहिले चाहिँ हाम्रो कहिलेदेखि बाघ गणना सुरु भएको थियो भन्न सक्छ? 2082मा। 82मा चाहिँ कहिलेदेखि बाघ गणना सुरु भयो त? विक्रम सम्वत 2082 पुस 1बाट चाहिँ के भयो त? बाघ गणना सुरु गरिएको थियो भनेर सम्झन सकिन्छ। कुन संरक्षित क्षेत्रबाट भनेपछि चाहिँ चितवन रानीबाट चाहिँ, चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ सुरु गरिएको थियो भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी। चार चार वर्षको अन्तरालमा चाहिँ के गरिन्छ त? बाघ गणना गरिन्छ। पाँच पाँच वर्षको अन्तरालमा चाहिँ के गरिन्छ त? गैंडा गणना गरिन्छ भनेर चाहिँ सम्झिने। पाँच पाँच वर्षको अन्तरालमा गैंडा गरिँदो रहेछ, चार चार वर्षको अन्तरालमा बाघ गणना गरिँदो रहेछ भनेर चाहिँ सम्झिने। पहिला चाहिँ हाम्रो यो पाँच पाँच वर्ष नै थियो बाघ, अहिले चाहिँ हाम्रो के बनाएको छ त? चार चार वर्षमा चाहिँ अन्तरालमा चाहिँ गणना गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मध्य प्रदेश वन नियमावली 2081 अनुसार वन संरक्षण क्षेत्रभित्र चुरे क्षेत्रको जमिनबाट खानी तथा खनिज पदार्थ उत्खनन गर्नुपर्ने भएमा कसको स्वीकृति लिनुपर्छ भनिएको छ। हाम्रो चाहिँ मध्य प्रदेश वन नियमावलीमा चाहिँ चुरेबाट जमिन उत्खनन गरी खनिज पदार्थहरू निकाल्नुपर्ने अवस्था आएमा चाहिँ कसको अनुमति लिनु पर्दो रहेछ त? कसको स्वीकृति लिनु पर्दो रहेछ त? एमा डिभिजन वन अधिकृत, बीमा प्रदेशमा निर्देशक, बीमा प्रदेश सरकार, डीमा नेपाल सरकार भनिएको छ। हाम्रो चाहिँ चुरे क्षेत्रबाट चाहिँ खनिज पदार्थ उत्खनन गर्दा चाहिँ वन नियमावली 2000 मध्य प्रदेश वन नियमावली 2081 अनुसार चाहिँ प्रदेश सरकारबाट चाहिँ के गर्नुपर्छ त? स्वीकृति लिएर मात्रै उत्खनन गर्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। लापरवाहीले कति प्रतिशत डढेलो लाग्छ भनिएको छ। लापरवाहीले चाहिँ कति प्रतिशत डढेलो लाग्ने रहेछ त? एमा 30%, बीमा 31%, सीमा 32%, डीमा 33% भनिएको छ। हाम्रो चाहिँ लापरवाहीले चाहिँ 32% चाहिँ के हुन्छ त डढेलो लाग्ने गर्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी आजलाई यति नै गरौँ। भोलि फेरि नै अन्य 16देखि चाहिँ माथि प्रश्न आउने नै छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।